विदेशबाट आयात हुने तरकारी र फलफूलमा विषादी जाँच स्थगन भएको विषयलाई लिएर अहिले सरकारको सर्वत्र आलोचना भइरहेको छ। भारतबाट आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि हट्नु दुर्भाग्यपूर्ण रहेको भन्दै टिप्पणी भइरहेको छ। वाणिज्य मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदले विदेशबाट आयात हुने तरकारी तथा फलफूलमा अनिवार्य रूपमा विषादी परीक्षणको निर्णय गरेको थियो। निर्णयअनुसार असार 2 गते राजपत्रमा सूचना प्रकाशित भएसँगै कृषि तथा पशुपन्छी मन्त्रालयले आयातित तरकारी र फलफूल भन्सारमा आइपुगेपछि विषादी परीक्षण गर्न सुरु गर्यो। तर भन्सारमा विषादी परीक्षण गर्ने प्रविधि नै नभएपछि भारतीय बजारबाट नेपाल आएका तरकारी भन्सारमै रोकिए। पर्याप्त परीक्षण प्रयोगशाला नहुँदा तरकारी र फलफूल बोकेका सवारी साधन भन्सार बिन्दुबाट प्रवेश गर्न पाएनन्। तरकारी र फलफूल सड्न थाले। तयारी नपुगेका कारण विषादी परीक्षणको काम तत्कालका लागि कार्यान्वयन गर्न नसकेपछि सरकारले तत्कालका लागि निर्णय स्थगित गरेको छ। त्यसो त भारतको दबावका कारण नेपाल सरकार विषादी परीक्षणबाट पछि हटेको आरोप सरकारमाथि लागेको छ, तर वास्तविकता भने फरक छ। भारतीय पक्षको कुनै दबाव नभएको सरकारका प्रवक्ता एवं सूचना मन्त्री गोकुल बास्कोटाले बताएका छन्। वाणिज्य मन्त्रालयले गरेको प्रस्ताव अनुसार मन्त्री परिषदले आफ्नो निर्णय स्थगित गरेको प्रमाण जनता पार्टीले फेला पारेको छ। तर पनि सत्तारूढ दलका नेता, विपक्षी दलहरू लगायत विभिन्न सङ्गठनले सरकारको आलोचना गरिरहेका छन्। भारतीयको दबावका कारण आफ्नो निर्णय फिर्ता लगेर विषादी परीक्षण बिनै तरकारी र फलफूल मुलुक भित्र्याउने बाटो खोलिदिएको आरोप सरकारमाथि लगाएका छन्। यस्तो छ सरकारको वास्तविक निर्णय।